हाम्रो जुन सरकारले 2080 अध्यादेश जुन लगाएको छ, त्यसमा तपाईँको वैशाख 20 गते जुन अध्यादेश मार्फत 249 क लगाएर जुन हामी साहु महाजनलाई पहिलेको कागज जुन हामीले गरेको छौँ त्यसलाई वञ्चित गराउन खोजेको हो। अहिले के भन्छ भने त्यो ऋणीवालालाई लिएर नगरपालिकामा जानु, त्यो ऋणी जान्छ? कहिले जाँदैन, कदापि जाँदैन। त्यो के गरेछ भन्दाखेरि हामीहरूलाई यो पैसा तपाईँको बुढाउन खोजेको हो। तर पनि यो पनि भन्छु, त्यो गरिबलाई पनि समस्या भइराखेको छ। के भइराखेको छ भन्दाखेरि अहिले कसैको घरमा बिमारी छ, सरकारले दिन्छ, सरकारले दियोस्। अहिले तपाईँको कसैको छोरा विदेश जानु छ, पैसा सरकारले दिन्छ, सरकारले नागरिकता राखेर दियोस्, तब न बुझ्छौँ हामीले सरकारले त्यस्तो गरेर दिइरहेछ। अहिले के गर्छ भन्दाखेरि कसैको छोरा विदेश जान्छ, कसैको छोरीको पढाउनु छ, कसैको छोरीको बिहे गर्नु छ, कसैको बुवा मरेको छ, कसैको के भन्छ आमा मरेको छ, उसको क्रियाक्रमको लागि चाहिन्छ भने सरकारले त्यस्तो साहुहरूलाई अगर भन्छ यो अनुचित लेनदेन गरेको छ भने उसलाई चाहिँ तपाईँको के गर्नुपर्छ, सरकारले आफ्नै व्यवस्था छुट्टै गरिदिनुपर्छ।